स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी नेपाल सरकारले पनि लिएको र सबैले भन्ने गरेको समृद्धिको यात्रा कसरी तय हुन्छ त, सरकारले लिइराखेका नीतिहरू ठिकसँग अघि बढिरहेका छन् अथवा त्यो लोकप्रियताका लागि मात्रै भइरहेका छन्, यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियो संवादमा आउनुभएको छ पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा र अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, तपाईँ आर्थिक क्षेत्रमा लामो समयदेखि कलम पनि चलाइराख्नु भएको छ, नजिकबाट निहालिराख्नु भएको छ, राष्ट्रिय योजना आयोगको सदस्य भएर पनि काम गर्नुभयो, व्यवस्थापन सङ्घतिर बसेर पनि काम गर्नुभयो। अहिले सरकारले समृद्धिका लागि जे भनिराखेको छ त्यो भने अनुरूपको यात्रा सुरु गर्नका लागि उसले पूर्वाधार पनि निर्माण गर्दैछ अथवा भनी मात्रै राखेको छ, के देख्नु भएको छ?
अहिले एक ढङ्गले भन्ने हो भने यसलाई मूल्याङ्कन गरिसक्ने बेला भइसकेका छैन, तर यद्यपि अब अहिले सरकारको जुन घोषणापत्र, सरकार आउँदाखेरिको त्यो दलको घोषणापत्र र हाम्रो संविधानले भनेको कुरालाई हामीले अगाडि बढाउने हौँ भनेर भन्ने सन्दर्भमा त्यो कुरा हासिल गर्नेतर्फ जान्छ भन्ने चाहिँ त्यसको अपेक्षा गर्न सकिन्छ। तर त्यस कुराको निर्क्योल, त्यो कुरालाई अलि गहन ढङ्गले छलफल चाहिँ नीति तथा कार्यक्रम र बजेट यो सरकारले ल्याएपछि अलि बढी अनुमान लगाउन सकिन्छ।
अहिले नै टिप्पणी गरिहाल्ने बेला भएको छैन।
भएको छैन। हजुर,
उदय शमशेरजी, तपाईँ अर्थ मन्त्रालयबाट निस्किएको धेरै दिन भएको छैन, तर सरकारले लिएका आर्थिक क्षेत्रलाई लिएका नीतिका विषयमा केही टिप्पणी गर्ने अवस्थामा नेपाली काङ्ग्रेस पुगिसकेको छ।
हजुर,
यद्यपि सरकारको अवधि चाहिँ प्रधानमन्त्री चयन भएको अवधि 100 दिन पुगिसकेको अवस्था छैन। त्यही 100 दिन कुरिराख्नु भएको छ र हो कि तपाईँहरूले विरोध पनि गरिराख्नु भएको छ, तर त्यो स्वरलाई बुलन्द बनाएर बाहिर निकालिराखेको जस्तो पनि देखिँदैन, सामान्य विज्ञप्तिमा सीमित गरिराख्नु भएको छ। के हो तपाईँहरूले आलोचना गर्ने, टिप्पणी गर्ने आधारहरू भेटिसक्नु भयो?
होइन, आलोचना गर्ने भेट्ने अथवा नभेट्ने भन्दा पनि हाम्रो म डाक्टर साहबसँगै सहमत छु। यो अब यो बजेट पछि मात्रै विशेष गरेर यो सरकारको इकोनोमिक पोलिसीहरू के के हुन्छ भनेर अलिकति स्पष्ट हुन्छ। योभन्दा पहिला महत्त्वपूर्ण एउटा डकुमेन्ट भनेको व्हाइट पेपर, जुन स्रोतपत्र यो सरकारले निकालेको थियो, अब त्यसमा अत्यन्तै धेरै त्रुटि र मिसलिडिङ फ्याक्ट्सहरू भएर म लगायत अरू मेरा पार्टीका नेताहरूले पनि यसमा पत्रकारबाट, विभिन्न टेलिभिजन कार्यक्रमबाट पनि यसको त्रुटिहरू चाहिँ हामीले एक्सपोज गरेको थियौँ।
अब श्वेतपत्रको सन्दर्भमा कुरा गर्यो भने चाहिँ श्वेतपत्र भनेको त्यस्तो चिज हो जसले हाम्रो समाजमा भन्छौँ नि दुधको दुध पानीको पानी, त्यहाँ न कुनै कुरा बढाइ चढाइ गरिएको हुन्छ न कुनै कुरा घटाएर राखिएको हुन्छ। त्यो जे हो वास्तविक पोजिसन त्यही कुरा देखाउनका लागि, त्यही कुरा बाहिर ल्याउनलाई चाहिँ श्वेतपत्र भनिन्छ। तर त्यही श्वेतपत्रमाथि तपाईँहरू गम्भीर प्रश्न उठाइदिनु भयो
होइन, त्यही श्वेत पत्रमा अब हाम्रो पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले चेरी पिकिङ पनि भनेको छ, मन लागेको फिगर फ्याक्ट्सहरूलाई राख्ने अरूलाई नराख्ने एक।
राख्ने।
अर्को म त कतिपय कुरामा ठाडै झुट्टा पनि भन्छु, किनभने उहाँले हाम्रो ट्रेजरी खाली छ, रित्तो छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। तपाईँको राष्ट्र ब्याङ्कको रिपोर्ट 10 दिन अगाडिको रिपोर्टमा झन्डै 250 अरब रुपियाँ राष्ट्र ब्याङ्कको रिजर्भमा छ भनेको छ। फरेन करेन्सी रिजर्भ झन्डै युएस डलर्स 10 अरब छ भन्ने कुराहरू यो कन्ट्राडिक्टरी फ्याक्ट्स आयो। एउटै मन्त्रालय अन्तर्गत मन्त्रीको एउटा कुरा, राष्ट्र ब्याङ्कको अर्को कुरा भइसकेपछि पक्कैमा स्रोतपत्रमा जे हुनपर्ने यो फ्याक्ट्स एन्ड फिगर्स रियालिटी, अहिलेको इकोनोमिक रियालिटी के भन्दा पनि यो अलिकति पोलिटिकल डकुमेन्टेसनको रूपमा गएको कारणले यो हामीले चाहिँ विरोध भन्दा पनि नेपाली जनता नअल्मलियोस्, हाम्रो अर्थतन्त्रको परिस्थितिमा सुधार गर्नु ठाउँ धेरै छ।
तर त्यस्तो त्यो श्वेतपत्रले भने जस्तो डरलाग्दो अवस्था छैन।
हाम्रो व्यापार त्यस्तो डरलाग्दो अवस्था छैन। व्यापार घाटा चाहिँ हाम्रो अहिले हाम्रो देशको सबैभन्दा ठुलो समस्या पनि हो। राजस्व जुन हिसाबमा 48 सालदेखि आजको दिनसम्म जति हाम्रो 63 टाइम्स इन्क्रिज भएको छ, ती कुराहरू पनि उहाँले राख्नु भएको छैन।
त्यसैले त्यो यो चाहिँ श्वेतपत्र चाहिँ म भन्दिनँ, यसलाई चाहिँ
त्यसो भएदेखि त के अपेक्षा गर्नुहुन्छ त? सरकार चाहिँ सुरुवातमै श्वेतपत्रमै झुट बोल्छ भनेदेखि त्यो सरकारबाट चाहिँ अरू तपाईँले अपेक्षा गरेर अनुरूपको कार्यक्रम आउँछ भनेर चुप लाग्छौ, त्यसको लागि कुर्नुपर्छ भनिराख्नु भएको छ।
होइन विरोध गर्न केही आधार पनि हुनुभयो। नेपाली काङ्ग्रेस एउटा जिम्मेवारी पार्टी, विरोधमा विरोध मात्र गरेर पनि हुँदैन। तर श्वेतपत्रको बारे हामीले स्पष्ट रूपमा भनिसक्यौँ, हामीले मात्र होइन, धेरै अर्थतन्त्र केन्द्रित बुद्धिजीवी साथीहरूले पनि यसको बारे चाहिँ टिप्पणी उहाँहरूले गरिसक्नु भएको छ। त्यसैले यो श्वेतपत्र भन्दा पनि एउटा यो पार्टीको अथवा यो सरकारकै एउटा घोषणापत्रको रूपमा प्रस्तुत भएको छ।
अब त्यसमै पनि तपाईँहरू जो नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, तपाईँहरूको डाक्टर रामशरण महत जो लामो समय अर्थ मन्त्रालय सम्हाल्नुभयो, उहाँले चेरी पिकिङ भनिदिनु भयो होइन?
हामीलाई धेरै बोल्न हामीलाई हजुर
त्यसपछि डाक्टर मिनेन्द्र रिजाल जसले त्यो संसदमा पनि बोल्नुभयो र बाहिर आर्टिकलहरू पनि लेख्नुभयो, उहाँले त्यसलाई पित्तपत्र भन्नुभयो र नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा पत्रकार सम्मेलन गर्यो र श्वेतपत्र होइन, त्यो चाहिँ लाल पत्र हो भनियो। नामहरू पनि अनेक अनेक रहे, भलै त्यो समग्रमा तपाईँहरूको एउटै निचोड भनेको चाहिँ त्यसमा तपाईँहरू सहमत हुन सक्नु भएन। अब यसमा म सँगै
होइन, निचोड के भने सबैले भाषा सबैको आफ्नो आफ्नो होला होइन, तर यो श्वेतपत्रमा धेरै कमजोरीहरू थियो, धेरै लुप होल्स थियो, धेरै झुट्टा कुराहरू राखेको थियो भनेर डाक्टर रामशरण महतले पनि, हाम्रो डाक्टर मिनेन्द्र रिजालले पनि, मैले पनि मेरो आर्टिकल कान्तिपुरमा मैले पनि लगायत अरू साथीहरूले पनि एउटै कुरा भनेको छ। भाषा फरक होला, शब्द फरक होला। अब हामी अरू पार्टी जस्तो एउटा केडर बेसमा ट्रेन्ड हुँदैनौँ, त्यसैले भाषा हाम्रो अलग अलग हुन सक्छ, तर कन्टेक्स्ट उयो हो हामी सबैको।
डाक्टर साहब, अब समृद्धिको यात्रा तय गर्नका लागि गठन भएको सरकारले सार्वजनिक गरेको श्वेतपत्रमा सार्वजनिक भएको यति दिन पछाडि पनि टिप्पणी गर्नुपर्ने अवस्थामा छ।
हजुर।
त्यो श्वेतपत्रमा त्यस्ता खालका समस्याहरू थिए कि काङ्ग्रेसले प्रतिपक्षी रोल मात्रै निर्वाह गरिरहेको
अनि यसो अब यो पोलिटिकल कुराहरू पनि हुन्छ, पोलिटिकल पार्टीहरूको आफ्नो चाहिँ नि दर्शन आफ्नो एउटा हुन्छ, तर हामीले कुरा गर्दा चाहिँ समग्र त्यसले दिन के खोज्या भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। र श्वेतपत्र भनेको चाहिँ यस्तो फर्मेटमा आउने भन्ने विषयमा कहीँ पनि छैन। त्यो चाहिँ अहिले पनि यहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, हाम्रो पूर्व अर्थमन्त्रीज्यूले पनि। अब यथार्थ दिने हो त्यसले, र व्हाइट पेपर भनेको चाहिँ नि के भने स्पष्ट देखियोस् त्यहाँ, र चाहे त्यो कुनै संस्थाले पनि निकाल्न सक्छ, त्यस्तो संस्थाले पनि अब त्यो त्यसमा नेतृत्वमा आमूल परिवर्तन भयो अथवा एउटा कुनै मेजर इन्सिडेन्ट भयो भनेदेखि संस्थाले पनि निकाल्छ, देशले पनि राष्ट्र के अरे सरकारले पनि त्यो निकाल्न सक्छ।
देखियो भयो
त्यति बेला चाहिँ के हो भने अहिले आर्थिक, सामाजिक र परिसूचकहरूको माध्यमबाट म्याक्रो स्थितिबाट हामी कहाँनिर छौँ र अब हामी कता जानुपर्ने हुन्छ, हाम्रो त्यो अहिले भएको अवस्था कहाँनिर छ भनेर एउटा आफूले अनरसिप लिने हो, र दोस्रो चाहिँ आफ्ना स्टेक होल्डर भनेको सरकारको स्टेक होल्डर्स भन्थ्यो जनता हो, जनतालाई जानकारी गराउने र यो ठाउँबाट अब हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा ल्याउने हो। त्यसको कुनै वैधानिक डिजाइन त छैन होइन, त्यो सन्दर्भमा प्रस्तुति भन्दा पनि हजुर
छैन। तर श्वेतपत्र भन्ने शब्दले नै खोज्ने मिनिङ भनेको चाहिँ जे छ अवस्था वास्तविक अवस्था होइन त।
अब समग्र त्यो डाटा प्रस्तुतिकरणमा अब जस्तो सेक्टरल हिसाबले ठ्याक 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 चाहिँ नि यो छ भनेर म्याक्रो इन्डिकेटर्स दिएर अगाडि बढ्ने कुरामा चाहिँ अलिकति बढी व्याख्या गर्नु पर्थ्यो जस्तो मलाई पनि लाग्यो हो। व्याख्या किनभनेदेखि हामी यो पोजिसनमा छौँ भनिसकेपछि अब जाँदा मसित अवसर यो छ, यो सम्भावना यो छ, अब आउँदा दिनमा मैले नीति तथा कार्यक्रम ल्याउँछु, बजेट ल्याउँछु, आवधिक दस्तावेजहरू तयार गर्छु, त्यसले यो कुराहरूलाई सम्बोधन गर्छ। त्यस कारणले जनता चाहिँ स्थिति अलिक गम्भीरै अथवा चुनौतीपूर्ण अवस्था भए नि आत्तिनु पर्ने स्थिति छैन भन्न सकेको भए अझ राम्रो मेसेज जान्थ्यो होला होइन।
जनतालाई सतर्क बनाउनु पर्ने थियो, तर अलि आत्तिने अवस्था भयो कि भन्ने भयो नि।
अब मैले चाहिँ प्रोफेसनल्ली भन्दाखेरि चाहिँ नि मैले त्यसरी भन्छु।
अब चाहिँ अब यो अर्थमन्त्रीले सार्वजनिक गरेको श्वेतपत्र छ, यो धेरै पुरानो भइसक्यो। अब त हामी अर्को दिनदेखि त सम्भवतः प्री बजेट छलफलमा प्रवेश गर्छौँ होइन?
हजुर,
प्री बजेटमा छलफल गरिसकेपछि सरकारको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता के हुने भन्ने कुरा त अब बहसमा उत्रिनु पर्नेछ।
पक्कै पक्कै
तर यहाँ पुग्दै गर्दाखेरि सरकारले अहिले लिएको नीति छ नि, सरकारले सिण्डिकेट खारेज गर्यो। सिण्डिकेट खारेज गरिसकेपछि वास्तवमा यो सरकारले राम्रो काम थाल्यो भनेर के अरे पब्लिक उत्साही भएको समय हो। यो सँगसँगै एउटा समूह त्यहाँ निरुत्साहित पनि भइरहेको छ। निरुत्साहित यो मानेमा कि उनीहरू सिण्डिकेट कायम गर्न पाएनौँ, अब हाम्रो व्यवसाय चाहिँ हिजोकै चाहिँ नधान्ने भयो भनेर भएको चिन्ताप्रति त्यो चिन्ता होस्, उनीहरूलाई नि छोडिदिउँ। तर त्यो सँगसँगै जोडिएको चाहिँ उनीहरूले धेरै लगानी गरेका छन्। व्यक्ति व्यक्तिलाई जोडेर हेऱ्यो भनेदेखि उनीहरूकै भनाइलाई आधार मान्ने हो भने तथ्य तथ्याङ्क त छैन, 10 खर्बभन्दा बढी लगानी भएको छ। त्यो लगानीको संरक्षण हुन्छ कि हुँदैन? सँगसँगै उनीहरूले त्यही लगानीभित्रबाट उठेको नाफा, त्यसबाट कमाएको पैसा जम्मा गरेर विभिन्न समिति मार्फत ब्याङ्क ब्यालेन्स गरेका छन्। त्यो ब्याङ्क ब्यालेन्स चाहिँ सरकारले अहिले नीति लिँदाखेरि थोरै दायाँ बायाँ गरिदियो र समिति खारेज गरिदियो भनेदेखि एनजिओ खारेज भएपछि त एनजिओको बजेट भनेको त राज्य कोषमा जान्छ। त्यो चिन्ताले एकदम ग्रस्त भइरहेका छन्। त्यो चिन्तामा यहाँको चासो जोडिया छ कि छैन
होइन, पक्कै पनि। अब यो चाहिँ के छ भने एउटा यहाँले कुरा होइन, निजी क्षेत्रको जुन लगानी ठुलो छ त्यो लगानीको हित संरक्षण त गर्नै पर्छ होइन, तर त्यसको जाने प्रक्रिया र त्यसभित्र एउटा चाहिँ नि खुला अर्थतन्त्रभित्र हामीले खुला अर्थतन्त्र छ, कुनै पक्षको पुँजी प्रविधि श्रमलाई निषेध गर्दैनौँ भनेर संविधानले पनि भनेको छ, मेजर पार्टीहरूले पनि भनेको छ।
भनेको छ।
त्यस कारणले गर्दा यसमा चाहिँ अब खास गरी यातायात क्षेत्रमा चाहिँ विशेष गरेर नयाँ कसैले एउटा चाहिँ नि म पनि लगानी गर्छु, त्यहाँ पनि मेरो चाहिँ सार्वजनिक सेवा दिन्छु भनेर भन्यो भने ठुलो पैसा त्यहीँ जम्मा गर्नुपर्ने, त्यसलाई पनि एनजिओको रूपमा राखेर गर्ने, त्यो चाहिँ त्यो गलत प्रक्रिया हो। त्यसलाई चाहिँ मैले पनि प्रक्रिया नै गलत भन्छु। तर उनीहरूले गरेको जुन आफ्नो नामबाट गरेको लगानी छ, भोलि अरूलाई आउने थप पुँजी प्रविधि सिप आउने कुरालाई निषेध पनि गर्नु भएन, तर उहाँहरूको भइराखेको पुँजी छ त्यसलाई विधान अन्तर्गत, कानुन अन्तर्गत, संविधान त गरेकोलाई चाहिँ हित संरक्षण गर्नुपर्छ। हामीले त्यो हित संरक्षण गरेनौँ भने भोलि फेरि लगानी कुरामा प्रश्न आउँछ। तर मुख्य कुरा यति मात्रै हो कि हामीले कहीँ सिन्डिकेटिङ गर्ने अथवा कार्टेलिङ गर्ने र हाम्रो जुन अर्थतन्त्रको जुन चाहिँ एउटा चाहिँ दर्शन छ त्यो दर्शन विपरीत जाने कुरामा चाहिँ हामी पनि सहमत हुन सक्दैनौँ।
हिजो संसदको माथिल्लो सदन राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले यो एकदम कडाइका साथ राख्नु भएको थियो।
हजुर,
सरकारले सिण्डिकेट खारेज गर्यो, एकाधिकारलाई खारेज गर्ने र स्वस्थ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनाउनका लागि जुन कदम चाल्यो सकारात्मक छ। तर यो सँगसँगै जोडिएको उनीहरूको त्यो ठुलो लगानी चाहिँ अब के हुन्छ त? त्यो सँगसँगै उनीहरूले एनजिओका नाममा अथवा सञ्चालक समितिका नाममा यातायात व्यवसायी समितिहरू जो गठन भएका छन् तिनका नाममा करोडौँ ब्याङ्कमा राखेका छन्। अब त्यो राज्यको नियन्त्रणमा आउँछ कि उनीहरूलाई कम्पनी चलाउन जान्छ त?
अब म एउटा कानुनको पनि हजुर हजुर
यो गम्भीर प्रश्न गर्नुभएको छ। यहाँनिर चाहिँ अलिकति बहसको आवश्यकता हो कि जस्तो देखिया छ।
अब म कानुनको पनि विद्यार्थी भएको कारणले म मूलत म अर्थ क्षेत्रकै व्यक्ति हुँ, तर कानुनको पनि विद्यार्थी भएको नाताले के हुन्छ भने तपाईँले कुन तहबाट एउटा कम्पनीको रूपमा अथवा प्रोप्राइटरसिपको रूपमा अथवा चाहिँ नि साझेदारीको रूपमा गरे हो भने उसले प्राप्त गरेको मुनाफा जहाँसुकै लगानी गरे पनि ऊ सुरक्षित हुनुपर्छ। तर अब यो चाहिँ सरकारको पनि गल्ती चाहिँ छ, कहाँनिर छ भने हिजोको दिनमा नै यो कुराको प्रारम्भ बिन्दुमै सरकार गल्तीमा छ।
होइन, सरकारको कुरा गर्यो भनेदेखि त हिजो यातायात व्यवसायीहरूको त्यो समितिको सिफारिसमा मात्रै रुट पर्मिट दिने नीति सरकारले लिएको छ।
किनभने हो
अब राम्रो काम गर्दा गर्दै हिजो तैँले पनि नराम्रो गरी भनेर राम्रो कामलाई रोक्नेपट्टि त लाग्नु भएन, तर त्यसको जिम्मा एउटा पक्षलाई मात्रै दियो भनेदेखि त त्यसले त परिणाम राम्रो ननिकाल्ला,
लाग्नु भएन। हो, मैले भन्न खोजेको, मैले त्यही भन्न खोजेको, हिजो उनीहरूले पनि गल्ती गरे, सरकारको तर्फबाट पनि, हिजोका सरकारहरूबाट पनि गल्ती भएको छ, नीतिकारहरूबाट पनि गल्ती भएको छ।
गल्ती भयो।
त्यस कारणले त्यसलाई सच्याउनु पनि पर्यो। र उनीहरूको लगानी अब एउटा भनौँ न, कम्पनी खडा गरेर अथवा प्रोप्राइटरसिपको माध्यमबाट, साझेदारीको माध्यमबाट व्यक्तिगत आफ्नो नाममा चाहिँ नि सवारी साधन खरिद गरेर सञ्चालन गरेका छन्, त्यसबाट मुनाफा हासिल गरेका छन् भने त्यो राख्ने आफ्नो प्रक्रिया छ, त्यसलाई उनीहरूले लगानी गरे आफ्नो व्यक्तिगत खातामा, कम्पनीको खातामा राख्ने। तर यहाँ चाहिँ एउटा कुरा के भने यो संस्थाहरू चाहिँ एनजिओको रूपमा स्थापित गर्ने, एनजिओको रूपमा स्थापित गरिसकेपछि त त्यो त स्वाभाविक ढङ्गले संसारमै NGO, non governmental organisation, non profit organisation जुन छ कम्पनीभन्दा बाहिर आएको हो, त्यो त सरकारको हुन्छ अल्टिमेटली त गएर। त्यस कारणले अब त्यसमा के हुन्छ भने अब एकचोटि गल्ती भयो यो कुराहरूलाई, यस्तो कुराहरूलाई, तर त्यसरी चाहिँ नि जम्मा गरेको पैसा दुई खालको पैसा छ।
त्यहाँ एउटा चाहिँ त्यो नयाँ प्रवेश गर्नेहरूले दिएको पैसा पनि छ र आफूले लगानी गरेर त्यसबाट आएको नाफा पनि होला भनौँ, त्यसको डिटेल त मलाई थाहा छैन, तर त्यो चाहिँ अब आफ्नै पैसा मुनाफा गरेर आएकोलाई त हित संरक्षण गरेर अलिकति नीतिगत
होइन, व्यवसायीहरूले भन्ने गरेको त त्यो पैसा उनीहरू ट्याक्स तिर्छन्, राज्यलाई पर्ने सबै कुरा तिर्छन्, त्यो मध्ये उनीहरूलाई भाडामा राज्यले तोकिदिएको चाहिँ 10% नाफा हुने गरी तोकिदिएको छ।
हो।
त्यो तोकेको 10% नाफाबाट प्रत्येक गाडीबाट उठाएर त्यो राज्यले चाहिँ थर्ड पार्टी बिमामा पनि 3 लाख मात्रै तोकेको छ, उनीहरू 20 लाख रुपियाँसम्म क्षतिपूर्ति बाबत भनेर तिर्दा रहेछन्। त्यसको लागि खर्च गर्ने भनेर त्यो उठाइएको हो भनिरहेका छन् उनीहरूले।
यसमा चाहिँ कानुनी प्रश्न पनि आउँछ, नीतिगत प्रश्न पनि आउँछ।
आउँछ,
कानुनी प्रश्न भनेको त अदालत अल्टिमेटली अदालत गएपछि नै कुरा हुन्छ, किनभने मैले यहाँ एउटा कुरा भन्ने अथवा उहाँले एउटा कुरा भनेर हुँदैन, अदालत जाने हक अधिकार सबैको हुन्छ अधिकार। अब कानुनी नीतिगत हिसाबले चाहिँ नीतिगत कुरालाई चाहिँ त्यहाँनिर अप्ठ्यारो कहाँनिर छ, वास्तवमा उनीहरूले कमाएकै पैसा त्यहाँ राखेको छ, तर प्रक्रियागत त्रुटिको कारणले गर्दा हिजो सबैले गरेका त्रुटिको कारणले गर्दा त्यो स्थिति डुब्ने भयो भने नीतिगत सुधार गरेर एउटा बिचको बाटो चाहिँ खोज्नुपर्ने हुन्छ।
खोज्नुपर्ने हुन्छ।
म केही कुराहरू राख्नु।
अब उदय शमशेरजी, तपाईँले अघि चासो राखिराख्नु भएको थियो, त्यो सँगसँगै जोडिएको अघिल्लो चासो छ मेरो, त्यो चाहिँ नेपाली काङ्ग्रेसले यातायात व्यवसायीहरूलाई समातेर होटलबाटै समातेर पक्राउ गरिसकेपछि एउटा विज्ञप्ति जारी गरेको थियो, व्यवसायीका जायज चासोहरूलाई सम्बोधन गर्नुको सट्टा पक्राउ गर्नु गलत हो, उनीहरूलाई रिहा गर भनेर।
हजुर, म त्यहाँ दुई तिनवटा कुरा थप्छु, तपाईँको कुरा जोडेर पनि कुरा म राख्न चाहन्छु। एउटा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यसमा अलिकति मेरो आपत्ति छ। यो सङ्गठित संस्थाहरू हुन् कि यो सिण्डिकेट हुन्? मैले बुझे अनुसार यिनीहरू सङ्गठित संस्था हुन्, तर कतिपय सेक्टरहरूमा एक किसिमले मोनोपोली अथवा सिण्डिकेट गरेको पक्कै पनि होला अथवा छ।
यातायात व्यवसायीहरूले
यातायात व्यवसायहरू, यातायात सिण्डिकेट होइन, यो यातायात सङ्गठित संस्थाहरू हुन्। त्यसैले पहिलो प्रश्न के हुन्छ भने यो देशमा सङ्गठित संस्था खडा गर्न नेपाली जनताको अधिकार छ कि छैन? र ठिकै छ, यो सङ्गठित संस्था भनेर म भन्छु। र यो सङ्गठित संस्थाहरूभित्र कतिपय ठाउँमा कुन सङ्गठित संस्थाले बदमासी गरेका छ, कुन सेक्टरमा बदमासी गर्यो, तिनीहरूलाई त समाउन सकिन्छ नि। सबैलाई एकैचोटि खाद्न त मिलेन जस्तो मलाई लाग्छ। त्यसैले कुन सेक्टरमा कसले बदमासी गरेको छ त्यहाँ पुलिस लगाउन त, र त्यहाँ मोनोपोली गरेको छ, सिण्डिकेट गरेको छ, अरूलाई चलाउन दिएको छैन भने त्यो ठाउँमा केन्द्रित गरेर त्यो ठाउँमा छापा मारे हुन्छ नि। तर अहिले त तपाईँको अहिले तपाईँले अघि पनि कुरा उठाउनुभयो, कतिपय सरकारमा रहेका नेताहरूले के भने यिनीहरूले त ट्याक्स तिर्दैन भन्ने जस्ता कुराहरू पनि गरेको छ। मैले बुझे अनुसार आजको दिन पनि यो कस्टम्स ड्युटी 240% उनीहरूले तिरिरहेको छ,
होइन, सार्वजनिक यातायातलाई 240% छैन, सार्वजनिक खरिदलाई चाहिँ कम छ, त्यो निजीलाई मात्रै हो 240%।
अनि सवारी साधन भेहिकल ट्याक्स उनीहरूले तिरिरहेको छ, उनीहरूले रोड ट्याक्स तिरिरहेको छ, ब्लू बुक रिन्यू गर्ने ट्याक्स तिरिरहेको छ। त्यसैले नेपाल सरकारले बनाएको नियम अन्तर्गत सबै ट्याक्सहरू अहिले तिर्दै गएको छ। र एउटा कुरा म दोहोऱ्याउन चाहन्छु, यो कस्टम्स ड्युटीमा चाहिँ मलाई चाहिँ 240 जस्तै लाग्छ, यो भेरिफाई गरौँला। तर अरू देशहरूमा, धेरैजसो देशमा एकचोटि कस्टम ड्युटी र भेहिकल ट्याक्स तिरिसकेपछि प्रत्येक वर्ष तिर्नु पर्दैन। र जुन किसिमको ट्याक्स यो भेहिकलहरूमा लगाएको छ त्यो प्राइभेट अथवा पब्लिक भेहिकलमा यो नेपालमा अत्यन्तै बढी ट्याक्स पनि लगाएको छ भनेर हामी सबैले बुझेको छौँ। त्यसैले यिनीहरू ट्याक्स तिरेको छैन। अघि तपाईँले भन्नुभयो यसबाट जम्मा 10% मात्र प्रफिट मार्जिन राख्न सक्ने भन्ने एउटा प्रावधान छ।
सरकारसँग उनीहरूले सरकारसँग भाडा निर्धारणको विधि भनेको चाहिँ
त्यो फलो गरे होला नगरे होला त्यो आफ्नो ठाउँमा छ। त्यो नगरे छ भने त्यसलाई
होइन, नगरेको त उनीहरूले न्यूनतम भाडामा नै 13 रुपियाँ तोकिएको छ, 15 रुपियाँ उठाइरहेका छन्। सो त त्यो न्यूनतम भाडामै उनीहरूले बढी लिइरहेका छन्, त्यो त देखिएको कुरा हो।
त्यसमा होइन, त्यसमा त्यो रोक्नुपर्छ होइन। तर साथसाथै अघि तपाईँले के भन्नुभयो भने अहिले थर्ड पार्टी इन्सुरेन्स हाम्रो नेपालमा 3 लाख रुपियाँ छ, तर एक्सिडेन्ट भयो भने
5 लाख, अहिले 5 लाख।
अहिले ल 5 लाख भनौँ, 5 लाख छ।
5 लाख बनाएको छ।
तर एक्सिडेन्ट भयो भने कहिले अब तपाईँको यो अर्घाखाँची अथवा बुटवल बाटोमा एक्सिडेन्ट भइसकेपछि कतिपय समय उडाएर यहाँ ग्रान्डी हस्पिटल अथवा नर्विक हस्पिटलमा पनि राखिरहेको छ, बिल 15 लाख आउँछ। त्यसलाई के गर्ने? उनीहरूले त्यो पुल बनाएको छ, रिजर्भ बनाएको छ, त्यो गलत त होइन नि। त्यो इमर्जेन्सी कन्टेन्जेन्सीलाई समस्या परे बेलामा त्यसलाई चलाउनको निम्ति त्यो राम्ररी चलाएको छ कि छैन सरकारले हेर्नु पर्यो। तर अहिले सरकारले के गर्यो भने हात दुखेको छ, केही न यातायात व्यवसायीले केही न केही समस्याहरू ल्याएकै छ, जनतालाई अलिकति समस्या ल्याएको छ, तर सबैले त्यो गरेका छैन नि, सबै संस्थाले त त्यो गरेको छैन नि। हात दुख्ने बित्तिकै हात काटेरै फाल्ने, भोलि कुनै एउटा सेक्टरमा अर्को सेक्टरमा एक दुईवटा दुई चारवटा व्यापारीले केही बदमासी गर्ला, त्यो पुरै त्यो सेक्टरै खारिज गर्न त मिलेन नि।
खारेज गरेर नयाँ सिण्डिकेट खडा गर्ने,
यो होइन, यो सङ्गठित संस्थालाई सिन्डिकेटको बिल्ला झुन्डाएर नयाँ सङ्गठित संस्था जुन सरकार र सरकारमा रहेको पार्टीको एक किसिमको भातृ सङ्गठनको रूपमा चल्ने हिसाबले यो अहिले सङ्गठन यो मुभ पनि भएको हो। म मान्दछु यातायात व्यवसायमा हामीलाई पनि समस्या छ, कतिपय रुटमा रुटै दिइरहेको छैन, त्यहाँ छापा मारौँ त, त्यहाँ आक्रमण गरौँ त, तर सबैलाई समान रूपमा सबैको घाँटी नै काट्ने त्यो त मिलेन नि।
एउटै डालोमा राखेर सबैलाई एउटै व्यवहार गर्नु भएन। अब तपाईँहरूका यत्र गम्भीर विमतिहरू रहेछन्, सरकारको 100 दिन पुगेको छैन भनेर विरोधको स्वर त्यति बाहिर ननिस्केको
हो, एक किसिमले त्यो पनि हो। साथसाथै अहिले हामीले कतिपय कुराहरू पनि निकालिसकेका छौँ। अलिकति हामी कहाँ पनि चिन्तित छौँ भने जुन एउटा डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिक जुन भ्याल्युजहरू छ, अहिलेको हाम्रो संविधानले सकेसम्म यो डिसेन्ट्रलाइज गर्ने भन्ने एउटा कन्सेप्टबाट अहिले डाइभर्ट भएको देखिहालेँ। एउटा त मैले यो सङ्गठित संस्था यातायात सिण्डिकेट जे भन्नुहुन्छ त्यसको कुरा मैले राखेँ। अहिले तपाईँको यो सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान आयोग जुन अर्थ मन्त्रालय अन्तर्गत थियो, त्यो अहिले
विभाग, राजसन्धान विभाग,
राष्ट्रिय अनुसन्धान गृह अन्तर्गत थियो,
यो अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत पुऱ्याएको छ। यो गुप्तचार, पहिला गुप्तचार भन्थ्यो, अहिले के भन्छ,
राष्ट्रिय अनुसन्धान,
राष्ट्रिय अनुसन्धान।
यो पनि अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत लगिसकेको छ। यो सामाजिक कल्याण मन्त्रालय त्यो पनि अहिले प्रधानमन्त्री अन्तर्गत लगेको छ।
समाज कल्याण,
यसको उद्देश्य मैले चाहिँ बुझ्न सकिसकेको छैन।
त्यसमाथि पनि तपाईँहरूका प्रश्न चाहिँ छँदैछन्।
हाम्रो प्रश्न र हाम्रो चिन्ता कहाँ छ भने यो सम्पत्ति शुद्धिकरणमै भनौँ, कुनै व्यापारीलाई तर्साउनु पर्ने छ भने, कान निमट्नु पर्ने छ भने, अथवा भनेको लाइनमा हिँडाउन त सकिने परिस्थिति आयो, त्यो मन्त्रालय अन्तर्गत भयो भने अझै बढी ट्रान्सपेरेन्ट हुन्छ।
अब सँगसँगै अब
तर पिएमओ अफिसमा भयो भने त्यो
प्रधानमन्त्रीकै निर्देशनमा चलोस् भन्ने भयो नि त।
प्रधानमन्त्रीकै एउटा
अब यो सँगसँगै जोडिएको प्रश्न छ, यो यातायात व्यवसायीबाटै बहस सुरु भएको छ, निजी क्षेत्रको लगानीको संरक्षणसँग जोडिएको कुरा। अहिले व्यवसायीहरूले, यातायात व्यवसायीहरूले समिति मार्फत एकमुष्ट रकम जम्मा गरेको देख्दाखेरि त्यति ठुलो रकम एनजिओले सञ्चालन गर्ने र त्यसको प्रयोगको विधि पनि पारदर्शी नबनाउनु चाहिँ स्वाभाविक रूपमा हेर्दाखेरि त्यो गैर कानुनी हो, होइन? त्यस्तै गरी यातायात व्यवसायीहरूले छुट्टा छुट्टै यातायातका साधनहरू किन्ने र आफ्नै नाममा दर्ता गर्ने, तर पैसा चाहिँ समितिमा दर्ता गर्ने र त्यो कल्याणको काम चाहिँ त्यताबाट गर्ने गरे जस्तै अहिले उद्योग वाणिज्य सङ्घका पनि जिल्ला सङ्घ पनि जिल्लामा दर्ता छ, महासङ्घ पनि दर्ता नै छ, त्यो पनि एनजिओकै रूपमा दर्ता छ, प्रालीमा दर्ता छैन। उनीहरूको कोषमा कति पैसा छ भन्ने सन्दर्भमा कहिले सोच्नु भएको छ?
अब ठ्याक्कै यति पैसा छ भनेर त मलाई जानकारी छैन, तर एउटा यो चाहिँ पहिला मैले अलिकति के कुरा गरौँ भने लगानीको सन्दर्भमा, म त एउटा अर्थशास्त्रीको हिसाबले लगानीको सन्दर्भमा हामीले नेपालको संविधानले जुन कुराको परिकल्पना गर्यो होइन, त्यो परिकल्पना गरिसकेपछि तिनवटा पक्ष हुन्छ भन्यो, राज्यका साझेदारहरू, निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र।
सार्वजनिक
यो चाहिँ नि खास गरी सार्वजनिक यातायात भनेको चाहिँ जनताको दैनिक सरोकारसँग विषय, अत्यन्त आधारभूत सेवासँग विषय हो।
जोडिने विषय
त्यस कारणले गर्दा संसारमै यसका सामान्यतया तिनवटा खालका मोडेलहरू छन् क्या। एउटा चाहिँ सरकारले जस्तो परिवहन निगमहरू भारतमा पनि सञ्चालन छ, अझ चाहिँ नि तपाईँको एकात्मक राज्य व्यवस्था भएको बेलायतमा पनि त्यहाँका काउन्सिलहरूले चाहिँ नि म्युनिसिपालिटी काउन्सिलहरूले चाहिँ बसहरू चलाएका छन् ट्रान्सपोर्टेसन। दोस्रो चाहिँ त्यसपछि सामुदायिक क्षेत्रबाट चलेको हुन्छ र तेस्रो चाहिँ निजी क्षेत्रले पनि। तर त्यो त्यो क्षेत्रको लगानीका स्वरूपहरू मोडेलहरू के हुन्छन्, त्यो तिनटै क्षेत्रलाई लगानी गर्न दिने। तर लगानीका मोडेलहरू ऐन कानुनहरूले स्पष्ट गरेर उसको मुनाफा भयो भने के गर्ने, उसको त्यो आवश्यक पनि किन छ अब भने निजी क्षेत्रको मुख्य सरोकार कहाँनिर हुन्छ भने स्वाभाविक ढङ्गले निजी क्षेत्र, साँच्चैको निजी क्षेत्र है, यो जिगज्याग भयो, अहिले चाहिँ हाम्रो जिगज्याग भएको छ। अब होइन, निजी क्षेत्रको मूल मर्म भनेको नाफा खोज्नु नै हो, आफ्नो लगानीको सुरक्षा खोज्नु हो नै प्रोजेक्टको सुरक्षा खोज्नु हो।
निजी क्षेत्रले त नाफै खोज्छ।
त्यस कारणले त्यसो गर्दा गर्दै सन्दर्भमा कहिलेकाहीँ उनीहरूले हामीले देखेका छौँ हडताल हुन्छ, ट्रकको हडताल हुन्छ, बसको हडताल हुन्छ, त्यो बेला कसले हडताल हुन्छ, त्यस्तो बेला इन्टरफेयर कसले गर्छ भने सरकारी क्षेत्रबाट सरकारका आफ्ना बसहरू चलाइदिन्छ, ट्रेन ट्रामहरू चलाउँछ।
यहाँ त पेट्रोलियमको पनि हडताल भएको हेऱ्यौँ हामीले होइन, सरकारले नै गर्ने हो।
त्यसरी चाहिँ त्यसरी सामुदायिक तिनटै क्षेत्रको जाने कुराहरू अब स्पष्ट पार्नुपर्छ हामीले। स्पष्ट पारेर उनीहरूका चाहिँ मोडालिटीहरू के हुन् त, अब इन्स्टिट्युसनल मोडालिटी के हो नि, त्यसको लगानीको मोडालिटी के हो नि, अब चाहिँ नि प्रफिट भयो भने त्यसको डिस्ट्रिब्युसनको मोडालिटी के हो नि भन्ने कुरा अब स्पष्ट गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ यो मोडालिटी अलिक स्पष्ट नभएर नि हिजोको दिनमा अहिले जुन हामीले सिन्डिकेटको कुरा गरेका थियौँ, एउटा रुटमा चाहिँ नि अर्को रुटमा आउनै नदिने, 20 वर्ष पछाडिका त्यो लेफ्ट ह्यान्ड ड्राइभवाला राइट ह्यान्ड ड्राइभवाला पनि भक्तपुरको रुटमा त यसो पनि पछि चले नि, त्यस्तो अवस्था चाहिँ नि राख्नु भएन होइन।
चले।
त्यहाँ प्रतिस्पर्धै हुनु पर्यो प्राइसिङको हिसाबले र गुणस्तरको हिसाबले। अर्को तेस्रो चाहिँ हाम्रो संरचनाले कति धान्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। सेवा सुविधा, संरचना र प्राइसिङ र गुणस्तर, सेवाको गुणस्तर।
होइन, मैले तपाईँलाई त्यो समितिको कुरा उठाइराखेको थिएँ नि, त्यो समितिको कुरा उद्योग वाणिज्य सङ्घहरूले पनि ठुलो रकम उनीहरूले कल्याणकारी कोष भनेर आफ्नै बनाइराखेका छन्, त्यो सङ्घकै नाममा, महासङ्घकै नाममा छ।
अब हजुर मैले अब त्यसमा जाँदै थिएँ म,
ती पैसाहरू चाहिँ अब कानुनी रूपमा हेरियो भनेदेखि र यहीसँग ठ्याक्कै तुलना गरियो भने त वैधानिक त देखिँदैन। यदि त्यो पैसा राज्यले कब्जा गरिदियो भनेदेखि हाम्रो निजी क्षेत्र दुरुत्साहित हुन्छ कि हुँदैन, निरुत्साहित हुन्छ कि हुँदैन भनेर चाहिँ प्रश्न हो।
यसो हुन्छ, यसो चाहिँ त्यसमा चाहिँ हेर्नुहोस्, अहिले हाम्रो संस्था दर्ता तीन किसिमका प्रक्रियाले हुन्छ। एउटा सङ्घ संस्था ऐन 2034 अन्तर्गत सिडिओ अफिसमा दर्ता हुन्छ होइन।
दर्ता हुन्छ,
दोस्रो चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता छ, त्यसमा नन प्रफिट कम्पनी पनि चल्छ, नन प्रफिट चल्छ, सिङ्गल म्यान नन प्रफिट पनि चल्छ अहिले पछाडिको दरमा।
दर्ता हुन्छ। त्यही कम्पनी पनि नन प्रफिटेबल र प्रफिटेबल दुइटै छ होइन, चल्छ
अर्को चाहिँ राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार खास गरी पोलिटिकल पार्टीहरूको भातृ संस्थाहरू, त्यस अन्तर्गत पोलिटिकल पार्टीका स्मृति प्रतिष्ठानहरू हुन्छन्, तिनीहरू त्यहाँ अनुसार चल्छ।
चल्छ।
तर त्यसको चाहिँ के हो भने त्यसको सार्वजनिक सरोकार पब्लिक हितसँग कति जोडिया छ भन्ने कुरा हुन्छ। त्यसको पब्लिकको चाहिँ नि लगानी कति छ भन्ने कुरा। जब हामीले गैर सरकारी संस्था को हिसाबले 2034 अनुसार गयौँ भने त स्वाभाविक ढङ्गले त्यसमा स्पष्ट भनेको छ सरकारकै हुन्छ त्यो अन्तिममा त्यो पैसा त। तर त्यसको कुरा चाहिँ के हो भने त्यो कसरी प्राप्त हुन आयो, तर त्यसले व्यवस्थापन सही ढङ्गले भोलिका दिनमा ट्रान्सप्यारेन्सी ढङ्गले गर्दै जान्छौँ, त्यसलाई चाहिँ नि जनहितमै लगाउँदै जान्छौँ, त्यसबाट हामी नयाँ बसहरू थप्दै जान्छौँ, अहिलेको सिन्डिकेटिङलाई पनि हामी हटाउँछौँ र त्यसबाट नयाँ बसहरू पनि थप्छौँ र हामी हाम्रो कानुनी मर्यादाभित्र बसेर सरकार नीति अन्तर्गत अब पारदर्शी गर्छौँ भनेर भन्यो।
त्यसको खर्चको विधि पनि अब हामी सरकारलाई दिन्छौँ।
त्यो त अहिले कानुनले त पारदर्शी गर, अडिट गर, एक्सटर्नल अडिटबाट भनेको छ, त्यो सबै गर्छौँ भनेर त्यो ठाउँमा आयो भने त त्यसलाई चाहिँ सरकारले संस्था बन्द भएको खण्डमा सरकारको हुने भने हो, संस्था चलिराखेको छ सरकारको हुँदैन फेरि।
हुँदैन।
त्यस कारणले गर्दा तर त्यो संस्थाले गैर कानुनी ढङ्गले चल्न थाल्यो र सरकारले त्यसलाई गैर कानुनी संस्थालाई अग्रहार बन्द हुने स्थिति आयो, त्यसलाई खारेज गर्नुपर्ने स्थिति हो भने सरकार। त्यस कारण यो चाहिँ अहिले आन्दोलनको बेलामा यस्ता कुराहरू अलिकति आएका हुन्, तर सरकार, मलाई लाग्छ सरकारले पनि निजी क्षेत्रलाई लगानीकर्ताहरूलाई पर्गेलेर चल्दैन, उनीहरूले पनि राज्यको नीति मान्दैनौँ भनेर सधैँ हिँडेर पर्दैन। त्यस कारण एउटा
त्यो त एउटा व्यवसायीले होइन, कसैले सङ्गठित कुनै पार्टीले पनि राज्यको नीति मान्दिन भन्यो भने कि त त्यसलाई बहसबाट स्थापित गर्न सक्नु पर्यो, पाइँदैन।
पाइँदैन, चल्न पनि चल्दैन, पाइँदैन पाइँदैन, कि त त्यो व्यवस्था परिवर्तन गर्छु भनेर चाहिँ हिँड्न सक्नु पर्यो होइन। त्यस कारणले गर्दा यसको मोडालिटी हामीले खोजेर गयौँ भने समस्या समाधान हुन्छ, निक्लिन्छ।
अब उदयजीतिर आएँ म। तपाईँहरू व्यक्तिको अधिकारका लागि लड्ने पार्टी भन्नुहुन्छ आफूलाई, अनि आर्थिक स्वतन्त्रता, इन्कम गर्ने स्वतन्त्रता र कोही व्यक्तिले आम्दानी गर्छ भनेदेखि अथवा लगानी गर्छ भनेदेखि त्यो दुवै चिजको संरक्षणको ग्यारेन्टी पनि नेपाली काङ्ग्रेसले लिन्छ भनेर तपाईँहरू भाषण गर्नुहुन्छ। त्यो तपाईँहरूले सरकार चलाएका बेला मात्रै लिन्छ अथवा अघि पछि पनि त्यस्ता विषयमा उठान गर्छ?
अघि पछि चाहिँ झनै लिनु पर्यो। त्यसैले हामीले नलिने भनेको होइन, हामी लिन्छौँ। हाम्रो स्टेटमेन्ट पनि यो विषयमा, यो यातायात सङ्गठित संस्था अथवा सिण्डिकेट जे भन्नुहुन्छ यसको बारेमा पनि निस्किसकेको छ।
हाम्रो भनाइ, डाक्टर साहब र मेरो भनाइ लगभग सबैको उस्तै छ। यसलाई चल्न दिनु पर्यो, तर यसलाई नियम कानुन अनुसार व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित पनि गर्नु पर्यो
साथसाथै यसको टाउको काट्ने होइन, यसलाई मलम लाउने हो। बदमासी गरेको छ भने कसले बदमासी गरेको छ फाइन तिराउँ, कसले बदमासी गरेको छ उसलाई दण्ड दिउँ।
उसलाई।
तर पुरै व्यवसायलाई जो जो व्यवसायमा लागेको छ सबैलाई ब्ल्याकलिस्ट गरेर जेलमा हाल्न चाहिँ पाइँदैन। यो नेपाली काङ्ग्रेसले हुन दिँदैन। र अर्को एउटा कुरा चाहिँ अहिले यो यातायात व्यवसाय चलाउन अरू सबैले पाउने तर व्यक्तिले चाहिँ पाउँदैन भन्ने अस्ति एकैछिन व्यक्तिले पाउँदैन भन्ने छ।
हो, अहिले सरकारले ल्याएको नीति भनेको चाहिँ हो व्यक्तिले किन
यो यसमा चाहिँ अलिकति मलाई कहाँ चिन्ता छ भने एउटा कुनै विदेशबाट फर्केर वैदेशिक रोजगारबाट फर्केर केही पैसा कमाएको छ, सानो उसले एउटा माइक्रो भ्यान चलाउन पाउने कि नपाउने, ऊ फेरि त्यही अर्को सिण्डिकेट जुन सरकारले क्रिएट गर्न खोजिरहेको हो कि भन्ने शङ्का भएको सिण्डिकेट विभिन्न एउटा सहकारीमा अथवा एउटा कम्पनीमा गएर आफू टाँसिने कि नटाँसिने, एउटा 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 एउटा
हो, तपाईँको प्रश्नको सोझो उत्तर यातायात व्यवस्था विभागले दिइसकेको छ। अब यातायात, सार्वजनिक यातायातका साधन किन्नका लागि कि फर्मबाट जानु पर्यो, कि सहकारीबाट जानु पर्यो, कि कम्पनी खोलेर जानु पर्यो। ठुलो धेरैवटा 5वटा भन्दा बढी न्यूनतम 5वटा गाडी सञ्चालन गर्ने हो भनेदेखि कम्पनीबाट जानु पर्यो, त्योभन्दा कम जानेबाट जाने हो भने कि फर्म मार्फत जानु पर्यो कि सहकारी मार्फत जानु पर्यो।
होइन, त्यो प्राइभेटबाट प्राइभेट व्यक्तिले पनि किन्न सकिन्छ, किनभने यो एउटा व्यक्तिको अधिकार पनि हो।
व्यक्ति जाने बाटो बन्द भयो।
र म एउटा उदाहरण दिन्छु। केही वर्ष अगाडि, 2-4 वर्ष अगाडि म सिङ्गापुरमा थिएँ, ट्याक्सीमा चढिरहेको थिएँ। ट्याक्सी ड्राइभर अलिकति उमेर पुगेको मान्छे थियो, कहाँबाट आएको भनेर अलिकति कुरा गरिसकेपछि उसले मलाई यस्तो प्रश्न सोध्यो। मैले भने तिमी ट्याक्सी चलाउने मान्छेलाई यति कसरी थाहा छ भन्दाखेरि होइन, अब म रिटायर्ड लाइफमा छु, म पहिला ब्युरोक्राट थिएँ, रिटायर्ड लाइफमा छु, म अत्यन्तै बोर भएँ घरमा, त्यसैले मैले मेरो गाडीलाई ट्याक्सीमा कन्भर्ट गरेको छु, म ट्याक्सी सर्भिस पनि गर्छु, यो मेरो पास टाइम हो भनेको छ। यो एउटा एक किसिमले आम्दानी पनि भयो देशलाई, व्यक्तिलाई पनि आम्दानी भयो। किन यस्तो अब अरू देशमा चाहिँ हुने व्यक्तिले पाउने, हाम्रो देशमा चाहिँ व्यक्तिले नपाएर संस्थाले मात्र किन पाउने? व्यक्तिको एउटा स्वतन्त्रता, व्यक्तिको एउटा गरिखाने एउटा बाटो किन रोक्ने? कुनै एउटा युवाले विदेश गएर पैसा कमाएर आएछ, एउटा सानो मिनी बस किन्न पाउने कि नपाउने? तपाईँको गोदावरीदेखि तपाईँको लगनखेलको रुट उसले म चलाउँछु, मलाई एउटा म कन्डक्टर चाहिँ हायर गर्छु, म आफै चलाउँछु, म आफै मेहनत गर्छु भन्दाखेरि पाउने कि नपाउने? कुनै कम्पनीको शरणमा किन जानु पर्यो, कुनै सहकारीको शरणमा किन जानु पर्यो? यो त तपाईँको सिण्डिकेट भनेर व्यवसायहरूलाई विस्थापित गराएर आफ्नो अनुकूल अनुसार यो सिण्डिकेट खोल्न खोजेको हो कि होइन भन्ने एक प्रश्न उठेको छ।
प्रश्न उठ्यो। अब डाक्टर साहब, मैले अर्को प्रसङ्गमा चाहिँ निजी क्षेत्रका व्यवसायीहरू जति बेला यातायात व्यवसायीहरू होटलमा मिटिङ गर्दै गर्दाखेरि पक्राउ परे, त्यसपछि केही निजी क्षेत्रका साथीहरू भेटिनु भएको थियो। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सरकारले जे कदम चाल्दैछ यसले त सरकार समृद्धिको यात्रा तय गर्नका लागि लगानी भित्र्याउँछु भनिरहेको छ, यहाँ भएकै लगानी पो बाहिरिने हो कि, सरकारको नीति त त्यस्तो पो देखिँदैछ, खतरा देखिँदैछ भनेर चिन्ता व्यक्त गर्थे। त्यस्तो चिन्ता गर्नुपर्ने खालको परिस्थिति हो यो?
होइन, अब यो पक्राउ कसरी के आदि कुरा त मलाई पनि त्यो जानकारी भएन, त्यसको कानुनी प्रक्रियाहरू कहाँनिर भनेर। तर के हो भने वास्तवमा अहिलेकै त्यति घटनाबाट लगानी नै दुरुत्साहन हुने अथवा चाहिँ निरुत्साहित हुने अवस्थाहरू चाहिँ होइन।
होइन, त्यो घटनालाई भन्दा नि उनीहरूले शैलीमाथि प्रश्न गरेका हुन्।
शैली चाहिँ डेमोक्रेटिक कन्ट्रीमा त्यो चाहिँ एउटा कानुनी मर्यादाभित्रै गरेर गर्नुपर्छ। अब तपाईँलाई चाहिँ मैले एकचोटि भनौँ, मलाई 61 सालमा मेरो घरमा राति 11:45 बजे आएर छापामारी भएको थियो र यो आर्मीको र पुलिसहरूको चाहिँ नि डफा दुई तिनवटा ट्रक आएर मेरो घरमा छापा मार्यो। किन गरे मलाई थाहा छैन होइन, तर मैले उहाँहरूले त्यो मेरो घरमा छापा मारेर हिँड्ने बेला मलाई सोध्नु भएको थियो, एउटा मुचुल्कामा सही गरिदिनु भन्नुभयो। अनि मैले मेरो घरमा त्यो सबै छापछाप्ती मेरो छोरीहरू सुत्ने कोठामा पनि सफा गर्नुभयो र उहाँहरूले मेरो लाइब्रेरीमा हेर्नुभयो, किताबहरू त मेरा धेरै किताबहरू छन् होइन, त्यहाँ चाहिँ नि घोषणापत्र काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादी सबै चाहिँ घोषणापत्र त हुन्छ म कहाँ त होइन, त्यो सबै हेर्नुभयो, लेखक पनि रहेछ भने यो सही गर्दै भन्नुभयो। मैले के भने अनि म यसो करिडोरमा गएर बत्तीमा हेरेपछि हामीलाई विश्वास गरेन भन्नुभयो। अनि मैले भने हेर्नुहोस् न, मेरो आमा माता पिताले मलाई पढाएको नै के पढ्न सक्छस् भनेर गरे हो, त्यस कारणले मैले पढेर गरेँ भनेर पढेँ। पढिसकेपछि अनि हिँड्ने बेला म हामीले गरेको त्यो आर्मीको मेजर हुनुहुन्थ्यो के थियो, उहाँले मलाई सोध्नु भएको थियो, तपाईँले यो चाहिँ नि हामीले यो गरेको कस्तो लाग्यो भन्नुभयो। मैले तपाईँहरूसित व्यक्तिगत मेरो कुनै चाहिँ नि कुनै खालको गुनासो छैन, तर यो देश डेमोक्रेटिक हो भनेर अहिले शासन गर्नेले पनि भनिराख्नु भएको छ। डेमोक्रेटिक देशमा 11:45 बजे राति एउटा आम नागरिक जति राम्रो समाजमा छवि बनाएर बसेका मान्छेलाई चोर डाकालाई जस्तो गर्ने किसिमले आएर गरेकोमा सरकारप्रति गुनासो छ, तपाईँहरूको व्यक्तिगतप्रति मेरो व्यवहार, तपाईँहरूको व्यवहारप्रति मेरो कुनै गुनासो छैन भनेपछि लोकतान्त्रिक पद्धति भएका देशहरूमा त्यो कानुनको मर्यादाभित्र रहेर, संविधानको मर्यादाभित्र भएर कानुनी गर्नुपर्छ होइन,
त्यो नागरिक मात्र होइन, राज्य पनि कानुनकै दायरामा र प्रजातान्त्रिक प्रणालीभित्रै रहेर हिँड्नु पर्यो।
हिँड्नुपर्छ होइन, हिँड्नुपर्छ। अब यसमा दुईटै भयो, राज्य पनि त्यसरी हिँड्नुपर्छ, निजी पक्ष पनि। म एउटा कुरा भन्छु, निजी क्षेत्रमा पनि दुधले नुहाएको चाहिँ छैन है फेरि।
हो, छैन, होइन, समस्या नभएको ठाउँ त कहीँ पनि नहोला।
तर तपाईँलाई म भनौँ, तपाईँले माइक्रो बस नेपालमा पहिलोचोटि भित्रिँदाखेरि त्यो सबै भन्सार शुल्कहरू भ्याटहरू सबै छुट दिएको थियो। त्यो किन भन्दा हिजो बसहरूमा मान्छेहरूलाई चेपिएर हिँड्नलाई, उ गरेर हिँड्नलाई साह्रो गाह्रो हो भनेर दिया हो नि, त्यो सुविधा त होइन। तर चाहिँ त्यो भने त्यो व्यवहार र विधिमा चाहिँ कुनै परिवर्तन भएर 14 जनाको स्थानमा 28 जना राख्ने क्रम पनि त्यत्तिकै सुरु भयो।
फेरि माइक्रोमा त पट्याइ पट्याइ खन्दैमा
त्यस कारणले गर्दा राज्यले दिएको सुविधालाई राज्यले व्यापार उचित ढङ्गले लगानीकर्ताहरूले, व्यवसायीले, निजी क्षेत्रले नै के गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
व्यवसायीले पनि उचित ढङ्गले उपभोग गर्नु पर्यो
र यो मलाई दिया होइन सुविधा, यो नागरिकको लागि दिया हो सुविधा, हामी चाहिँ माध्यम हो भनेर सोच्नुपर्छ। त्यस कारणले गर्दा पक्कै पनि यो यातायात क्षेत्र अहिले वास्तवमा भन्यो भने अराजकै जस्तो चाहिँ छ। तपाईँ एउटा यातायात सार्वजनिक बसमा म बेला बेला चढ्छु, साह्रो किन चढ्छु भन्दा के छ हेरेर भनेर चढ्छु, त्यहाँ न मर्यादा छ न केही छ है। त्यस कारण यसलाई सुधार गर्नुपर्ने अवस्था छ। तर त्यस्तो सुधार गर्नलाई एउटा व्यक्तिलाई अथवा गरेर हुँदैन कि सिस्टममा सुधार गर्नुपर्छ।
सिस्टम स्तरमा। उदयजी, अब हामी अन्त्यमा छौँ। अन्त्यमा लगानीका प्रश्नहरू पनि छन् अनि व्यावसायिक सुरक्षाका कुराहरू पनि छन्। यसका लागि सरकारले अहिले लिएको नीति अनि अब अगाडि बढ्नुपर्ने कुरा के हो, अन्त्यमा भनिदिनुहोस्,
यो अहिले लिएको नीतिले सबैलाई झस्काएको छ। यो अहिले यातायात व्यवसायमा अहिले यो केन्द्रित भएको छ, तर यो अरू संस्थाहरूमा, अरू सेक्टरमा पनि सर्न सक्छ कि भन्ने अलिकति चिन्ता हामीलाई पनि छ। र अहिले नेपाली काङ्ग्रेस विपक्षमा बसेर पनि विशेष गरेर कुनै नेपाली नागरिकको अथवा कुनै एउटा व्यक्तिको यहाँ संविधानले दिएको गरिखानी अधिकार चाहिँ यो सरकारले हनन गर्न खोजे पनि त्यसको पक्षमा हामी उभिएर लड्न तयार छौँ। हामी नेपाली काङ्ग्रेसले अहिले धेरै चर्को रूपमा बोलेको छैन, किनभने सरकारको 100 दिन पनि पुरा भएको छैन। र विशेष गरेर अब आउने दिनहरूमा यो सरकारको पोलिसी प्रोग्राम्सहरू विशेष गरेर अर्थतन्त्रसँग रिलेटेड डाक्टर साहबले भने जस्तै बजेटमा देखिन्छ र त्यो बजेट हेरेर पनि हामी।
त्यसपछि आफ्नो व्यवहार गर्नुहुन्छ।
अलिकति अहिलेको कुरा मैले थप्यौँ, अहिलेको छोटो व्यक्तिको लगानी कुरा प्राइभेट फर्म हो भने चाहिँ व्यक्ति सरै हुन्छ।
एकदम समय छोटो छ, छोटोमा।
अहिले तपाईँले भन्नु मलाई त्यो यातायातको ठ्याक्कै सूचना थाहा छैन। अब फर्मबाट आउनुपर्छ भनेको चाहिँ फर्मबाट आउने प्रोपाइटरसिपमा हो भने अहिलेको कानुनले र लगानीको प्याटर्नको हिसाबले पनि त्यो व्यक्ति नै हुन्छ। त्यस कारण त्यति बेला व्यक्ति निषेध हुँदैन।
हुँदैन। हस्, हामीलाई समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।